मेरो नाम त पदमराज लम्साल, शङ्कर भनेर चिन्नुहुन्छ धेरैले। र ठेगाना एक घाचोक, कास्की जिल्ला, घाचोक वडा नम्बर 4। 70 साल असार 19 गतेबाट बाख्रा सुरु गरेँ। बनाउन चाहिँ नि 70 वैशाखबाट सुरु भयो खोर निर्माणको लागि र असारको 19 गतेबाट बाख्रा राखेर काम सुरु भयो। सन्तोषजनकै छ। हेर्दा जुन आफ्नो लक्ष्यमा पुग्ने अनुमान गरिएको थियो त्योमा पुगिएला भन्ने लाग्छ। लक्ष्य भनेको बाख्राबाट मात्रै लक्ष्य चाहिँ नि वार्षिक 100वटा बोका बिक्री गर्ने र पाठी चाहिँ नि त्यसै हाराहारीमै चाहिँ नि बिक्री गर्ने लक्ष्य छ 1-2 वर्षमा। 2 वर्ष पछाडिबाट चाहिँ नि लक्ष्य त्यो हो भने अहिले पहिलो वर्ष सकेर दोस्रो वर्षमा 50वटा वार्षिक बेच्ने लक्ष्य राखेको छु पाठाहरू। र अन्य चाहिँ नि यो जुतो जुन हाम्रोबाट मल उत्पादन हुँदो रहेछ धेरै, त्यो पछि सोच पनि बनाएको छ। हाम्रो यहाँ नजिकै केराघारीहरू पनि छ, यसमा चाहिँ नि यो केरा पनि लगाइएको छ, सुन्तलाहरू पनि छ, राम्रो छ नि। यसमा चाहिँ नि जुतो राखिदियो भने मल भयो भने राम्रो पनि हुने। केरा जस्तो यो घरी छ, हेर्नुहोस्, केराको घरी एक मान्छे बराबरैको घरी छ, हजुर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ नि यस्तै तल पनि छ, मल जहाँ बढी छ त्यहाँ चाहिँ नि राम्रो भइरहेको छ। र यसबाट चाहिँ नि अब तरकारी लगाउने, तरकारीतिर पनि जानेर अलिकति जग्गा थपेर भाडामा लिएर अथवा किनेर पनि जग्गा थपेर तरकारीहरू पनि लगाउने सोचमा छु। पानीको अहिले एक धारा पानी नजिकबाट सधैँ आइरहेको छ, नजिकैबाट ल्याइरहेको छु। र अब सिँचाइको लागि चाहिँ नि थप्नलाई त्यहाँ अलिकति 1.5 किलोमिटर पर झुके पानी भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ नि थप पानी ल्याउने सोचमा छु। पहिला त मेरो आफ्नो बाउको जेठा जुन जमिन थियो यहाँ, म केही समय व्यापार व्यवसायको लागि तनहुँमा गएर बसेँ र यहाँ चाहिँ नि यो अधियाँको रूपमा चाहिँ नि अरूले कमाइ गर्दै आउनुभएको थियो। र पछिल्लो समयमा अलि टारी खेत त्यति राम्रो चाहिँ नि धान धेरै नहुने भएको हुनाले उहाँहरूले अनि खेती गर्न छोड्दै जानुभयो क्रमशः। छोड्दै गइसकेपछि के गर्ने त यसमा, अब आफूले गर्न पनि सम्भव छैन, टाढा बसियो भन्दा गर्दै जाँदाखेरि यो अलिकति जमिनको हेला भयो जस्तो, जमिन फालियो अनि खेर गयो, यसलाई बेच्न पनि मन लागेन। आफू सानोमा चाहिँ नि हुर्किएको ठाउँ, खेलेको गाउँ ठाउँको रमाइलो, बेच्न पनि मन नलाग्ने र फेरि यसमा आएर केही गर्न पनि अरूलाई दिँदाखेरि स्याहार पनि नपुगेको हुनाले अनि आफैले के गरौँ भन्ने सोचमा जङ्गल नजिक भएको र चरनको लागि चाहिँ नि सुविधा हुने देखेको हुनाले बाख्रा चाहिँ नि सुरु गरेँ। सुरुमा समस्या भनेको त त्यही हो, अब केही पनि गर्दाखेरि अहिलेको समाजै यस्तै छ, कहिलेकाहीँ कसैले केही गर्न लाग्यो भनेदेखि त्यसको खुट्टा तान्ने प्रवृत्तिहरू धेरै ठाउँमा भइरहेकै छन् र त्यो समस्याको, त्यो राष्ट्रिय समस्यामा मलाई पनि त्यो पर्ने कुराहरू त्यो स्वाभाविकै रह्यो, त्यो चाहिँ नि मात्रै हो, अन्य समस्याहरू त्यति। बाघले त अब रमाइलो कुरा सोध्नुभयो, बाघ त दिउँसै आउँछ चरणमा, दिउँसै आएर चरणमै मेरो दुईवटा बाख्रा खाइसक्यो नि अहिलेसम्म। त अब तिनीहरूलाई यो बाख्रा नि चरणमा बचाउनलाई त्यो बाघ डराउनेलाई चाहिँ नि घन्टा बजाइदियो भने डराउने भएको हुनाले बाख्राहरूमा एक दुईवटा घाँडो पनि लगाइएको छ। अनि अब अलिकति यिनीहरूलाई चाहिँ नि गोल्याएर चराउने अनि नजिक नजिकबाट चराउने, बाख्रा धेरै तितर बितर हुन नदिने र अलिकति बढी चाहिँ नि हाउ गरेर कराइरहने, हाउ गर्नुपर्छ बढी जस्तो त्यही। अब अहिले सघाउने कुरामा त मेरो घर परिवारै हो, बुवा आमा हुनुहुन्छ, श्रीमती, अनि बेला बेलामा छोराछोरीहरूले पनि सहयोग पुर्याइरहेका छन्। सहयोग भनेको सबै कुरो पारिश्रमिक मात्रै सहयोग हुँदो रहेछ, मानसिक रूपमा पनि उनीहरूले जुन सहयोग गर्छन् त्यो चाहिँ नि पोजिटिभ रूपमा लिएका छन्, त्यो चाहिँ नि सहयोगै मानेको छु मैले। र घर परिवारको धेरै सहयोग छ र अन्य गाउँलेहरूको इष्टमित्रहरूको पनि धेरै सहयोग छ अहिले। मेरो सुरुको लगानी भनेको यसमा यो खोर निर्माण अनि यो बस्ने घर भयो, यो सबै जुन व्यवस्थित पानीको व्यवस्था सबै गर्दाखेरि त्यो 8 लाखको हाराहारी खर्च भएको थियो भने अहिले योबाट चाहिँ नि उत्पादन लिन क्रममै लिन त्यति पाइएको छैन र खर्चलाई कभर गर्न चाहिँ अलिक गाह्रो छ। त्यो हिसाबमा पनि 2 लाख रुपियाँ चाहिँ हामी एक्स्ट्रा माइनसमा छौँ। र सङ्ख्यात्मक रूपमा यहाँ त वृद्धि त छ, यहीँ लगानी बढेको छ, तर हामी क्यासमा चाहिँ नि हामी 2 लाख रुपियाँ चाहिँ नि माइनस।
खै सरकारको सहयोग भन्ने त के भन्ने हो, अब भन्न त धेरै कुराहरू सुनिएको छ। कृषिमा चाहिँ लगानी गरेको छ, 6% ब्याजमा चाहिँ लगानी भन्यो, अहिले 2मा पनि झारे भनेर भनेको छ। के के सुनिन्छ, रेडियो सुन्दाखेरि सुनिन्छ। ल दिने भन्ने कुरो त त्यस्तै हो। अहिलेसम्म सहयोग भनेको त्यही एउटा केन्द्रीय भेडा बाख्रा प्रवर्धन केन्द्रबाट गत वर्ष यो युवा स्वरोजगार कार्यक्रम अन्तर्गत परेको थियो। त्यो 18 वर्षदेखि 50 वर्षसम्मका युवाहरूले कार्यक्रम गर्दा बाख्रा पालन गर्ने कार्यक्रममा चाहिँ नि सहयोग गर्ने भन्नेमा मलाई पनि काशीबाट 5 जना परेकोमा मलाई पनि परेको थियो, 50,000 रुपियाँ परेको थियो। त्यसले धेरै राहत भयो, किन भन्दा त्यो एउटा बिउ पुँजीको रूपमा चाहिँ नि लिएर त्यसबाट धेरै कामहरू गर्ने हौसला बढ्यो। अहिले हामीसँग यो प्रजनन बोका भनेको जम्मा एउटा छ बिटल जातको, त्यसबाट उत्पादन चाहिँ पाठापाठी राम्रै देखिएको छ र अब केही समय पछाडि दुईवटा चाहिने देखिन्छ, सङ्ख्या बढ्दै गएको हुनाले। कामदार राख्ने सोचमा त छ, अहिले त तलब दिनै नसक्ने अवस्था देखेर हामी घर परिवार नै खटेका हौँ। अब आफूले मात्रै काम गर्न सम्भव त छँदै छैन। अब बिस्तारै काममा कामदारहरू राख्ने त नि छ, यहाँ चाहिँ नि स्टाफहरू थप्ने राख्ने चाहिँ सोचमा त छु, तर बोलाइ पनि राखेको हो। अब काम गर्ने त्यही छ गाउँको। अब यो समाजको परिवेश के छ भन्दा विदेश गए लाउरे भएर आउनु पाइन्छ, गाउँमा मान्छेहरू के युवाहरू बेरोजगार भएर हिँडिरहेका छन्। यहाँ काम गर्न आउँदाखेरि के भन्छ भन्दा गाउँले समाजै त्यस्तो छ, फलाना कहाँ गोठालो बसेको छ, गोठालो भनिदिन्छन्। अब सहरतिर त स्टाफ भन्ने चाहिँ चलन आइसक्यो, तर गाउँमा चाहिँ अझै पनि गोठालो भन्ने चाहिँ नि चलनले गर्दा अब गोठालो फलानाको गोठालो भनिदिने हुनाले उनीहरू काममा पनि आउन सक्दैनन्, बेरोजगार भएर हिँड्छन्, बरु बेरोजगार भएर हिँड्छन्, तर उनीहरू चाहिँ नि काममा चाहिँ नि आउनलाई अड मानिरहेका छन्, विदेश जाने विदेश पलायन भइरहेछन् युवाहरू। हामीले यो खोर निर्माण गर्दा हामीले लोकल यहाँ स्थानीय उत्पादनबाट चाहिँ नि निर्माण गरिएको छ। जस्तो काठहरू हाम्रो यहीँ उत्पादन छ, अनि बाँस चाहिँ नि हाम्रै घारीमा छ, यहीँ लगाइएको छ र बाँस प्रयोग गरिएको छ टाँडमा र फलेगोरो प्रयोग गरिएको छ। टिन काँटी र जाली बाहेक हामीले अन्य प्रयोग गरिएको छैन। र यता साइडमा हाम्रो बाख्राहरू मात्रै बस्छ, जहाँ माउ बाख्रा र पाठीहरू, पाठी केही ठुलो पाठीहरू र माउ बाख्रा बस्छ भने यो सानो चाहिँ नि यो हाम्रो सानो अहिले भर्खर जन्मेको पाठाहरू, 1 महिनाभित्रको पाठा पाठीहरूलाई राख्ने ठाउँ हो। तर अहिले अलिकति सानो भइरहेछ, यहाँ 10वटा भन्दा त्यति अट्न सक्दैन 1 महिना पुग्दा, र यो चाहिँ नि सानो भएको छ, थप्नै पर्ने भएको छ। र यता साइड भनेको यो हाम्रो भनेको बोकाहरू, खसी बोकाहरू राख्ने ठाउँ हो। र यसरी विभाजन गरिएको छ। यो छ नि हाम्रो प्रजनन बोका चाहिँ नि यही हो हाम्रो अहिले हालको यो बिटल जातको चाहिँ प्रजनन बोका। अहिले हाम्रो बोकाहरूको सङ्ख्या यो चाडबाडमा र बिहाको सिजनमा भएको हुनाले बिहाको सिजन र चाडबाडले गर्दा माघे सङ्क्रान्ति, पुसे 15 जस्ता चाहिँ चाडहरूमा भएका उत्पादन भइसकेको जान्छ। यहाँ उत्पादन भएपछि 6 महिनाभन्दा बढीको बोकाहरू रहनै पाउँदैन। त्यसरी हुनाले पाठाको सङ्ख्या कम्ती छ र पाठीहरूको सङ्ख्या चाहिँ बढी देखिएको छ। जुतो यहाँबाट तल खस्छ, हामी 1.5 मिटर हाइटमा चाहिँ नि जुतोहरू तल खस्छ यहाँबाट, र यसलाई निकालेर बाहिर राखिन्छ, थुपारिएको छ बाहिर। यो आज बिहाको भर्खरै 1 घन्टा अगाडि मात्रै बिहाको, यो आज 1 घन्टा अगाडि बिहाको, यो 14-15 दिन, 15 दिनको भयो यो आज। यिनीहरू 15 दिनको भयो भने यो 1 महिनाको भयो। पहिला म तनहुँमा बसेँ 17 वर्ष व्यापार गरेर, र केही समय अगाडि 54बाट त्यहाँ बस्दाखेरि अनि बुवाआमा पनि यहाँ एक्लै हुने, बुवाआमाको एउटा छोरा भएको हुनाले अनि रेखदेख गर्ने पनि भएनन् र अनि हाम्रो परिवार उहीँ भएको हुनाले उतै व्यापारकै लागि चाहिँ जाँदाखेरि उहीँ बसेका थियौँ। र पछि त्यहीँ नजिकै एउटा घर मिल्यो, किन्नलाई मिलेपछि आर्थिक रूपमा पुगेन, पैसा नपुगेपछि यहाँको घर बेचेर उहाँ किनियो। यो जग्गा चाहिँ नि बेच्न नसकेर बेच्न मन नलाग्ने र रहेको थियो, राखिराखेको कतिले धेरैले मागेका थिए माग्नलाई, तर केही गर्छु म आफ्नै गाउँमा फर्केर केही नै गर्छु पछि भन्ने सोचमा थिएँ र राखेको थिएँ। र अहिले आएर यो गर्नु त सजिलो भयो। तनहुँमा अहिले दुलेगौँडा, अहिले नयाँ हाल शुक्लागण्डकी नगरपालिका वडा नम्बर 3 पर्छ।
त्यहाँ घर छ, बच्चाहरू त्यहीँ बसेर पढ्छन्। बसाइ चाहिँ नि अनि गत वर्ष 2 वर्ष हुन्छ यहाँ आएर फेरि यो पुरै नयाँ संरचना बनाएर पुरै केही परिवार हामी यहाँ छौँ र केही परिवार आधा परिवार चाहिँ नि बच्चाहरू र आमा उहाँ हुनुहुन्छ। अहिले श्रीमती र बुवा म यहाँ चाहिँ छौँ। मेरो 4जना बच्चाहरू छन्, 3टा छोरी एउटा छोरा। ठुलो नानीले अहिले एसएलसी दिने हुन् भने अनि दोस्रो पनि नानी हुन्, उनी 8मा पढ्छिन्। अहिले पढाइ चाहिँ राम्रो छ बच्चाहरूको, सामुदायिक इङ्ग्लिस मिडियममा पढ्छन्, सामुदायिक स्कुलमा। छोराले 7मा र सानो छोरीले 4मा पढ्छन्। र हाम्रो चाहिँ यस्तै छ, परिवार दुईतिर छ अहिले। यहाँ बस्दाखेरि समस्या के छ भने तनाउमा बसियो लामो समय बस्दाखेरि त्यो 4 महिना 4-5 महिना साह्रै कष्टकर छ त्यहाँको बसाइ। एउटा बुवा त्यहाँ बस्नुहुन्थ्यो, बुवाहरू त्यहाँ बस्दाखेरि यो दमको बिमार निस्क्यो र त्यो चिसो बढी हुने, लगभग कार्तिकदेखि फाउनसम्मै तुइँ लाग्छ, 12 बजेसम्म घाम पर्दैन। अनि बजारको ठाउँमा अक्सिजन पनि कमी हुने, त्यसले गर्दाखेरि बुवा पोहोर साल मासिक रूपमै हस्पिटल जोइन गरिरहनु पर्थ्यो। मेरो बाख्रा पालेर तत्काल फाइदा भन्ने भनेको त्यहाँबाट लिएछु। एउटा बाख्रा पाल्ने आफ्नो ठाउँमा छ आर्थिक फाइदा भने बुवालाई त्यो 70 साउन 10 गते यहाँ आउनुभयो, एकचोटि हेर्न पर्यो कति बनायो के गर्यो भनेर हेर्न भनेर आउनुभएको। मेरो सोच के थियो भने बुवालाई गाउँमा ल्याएर राखेपछि हुँदैन, डक्टरको नजिक राख्नुपर्छ, अक्सिजनहरू भएको नजिक राख्नुपर्छ भन्ने सोच थियो। तर त्यो म गलत सोचमा रहेछु। अहिले यहाँ ल्याइदिएपछि बुवालाई अक्सिजन पनि दिनु पर्दैन। कहिलेकाहीँ त्यस्तो चिसो बढ्दा अलिकति केही समस्या ज्वरो आउँदा अनि अन्य बाटो हुँदाखेरि अन्य रोगहरू भयो भने जस्तो रुवा लाग्यो ज्वरो आयो भनेदेखि रुवाको ज्वरो आयो भने दम बढ्छ र अक्सिजन 1 घन्टा 1.5 घन्टा लगाएपछि फेरि फुलफिल भइहाल्छ, त्यसलाई अक्सिजन पुरा भइहाल्छ। त्यहाँ 3वटा सिलिन्डर राखेर मैले पोखराबाट साट्नुपर्ने त्यस्तो चाहिँ समस्या थियो भने यहाँ आएपछि त्यो समस्या चाहिँ निवारण भयो। र त्यो जुन हाम्रो शारीरिक बनोटमा पनि जुन छ नि हाम्रो स्वास्थ्यको लागि चाहिँ नि परिवार पनि त्यस्तै भयो। मेरो श्रीमती पनि एकदम खुट्टाहरू दुखिरहने, सुन्निने त्यस्तोहरू समस्या थियो, त्यो पनि निवारण भयो। मेरो त कुरा गर्ने छोडिदिनुहोस्, म वेटको हिसाबमा त 13 केजी घटेँ। बेल्ट चाहिँ हेर्नुहोस्, यहाँबाट 3-4वटा चाहिँ नि मैले घटाइसकेँ। यहाँबाट यही बेल्ट लगाइरहेको छु, त्यो भएर यहाँ लगाउँथेँ 2 3 4 5 छोडेर अहिले पछाडि यहाँ लगाउँथेँ र अहिले अलिकति केही बढेको हुनाले यहाँ एक छोडेर माथि स्टेपमा बढाएको छ। तल बेसीबाट गाउँमा छ, गाउँबाट यहाँ आउनु मलाई झन्डै झन्डै 1 घन्टा लाग्थ्यो सुरुको दिनमा भने अहिले यो बाटो मेरो 20 मिनटको हो, सजिलो छ। हिँड्नलाई पनि फुर्तिलो हुने, खाना जे खाए पनि पच्छ। बजारमा बस्दाखेरि टन्सिल हुन्थ्यो, टन्सिल बढेर सुन्तला 4 वर्ष खाइनँ, सुन्तला खान हुन्न भनेर डक्टरले मना गरिदियो। त्यसपछि 4 वर्षसम्म खाइनँ। यहाँ आएपछि जति खानुहोस् जे खानुहोस् फ्री छ। घिउ खानलाई चाहिँ मिल्थेन, घिउ खानै सकिन्थेन, भमिट होला होला जस्तो हुने, घिउ अलिकति परे पनि सादा भात खाइन्थ्यो जहाँ जाँदा पनि। अहिले घिउ पाएदेखि, घिउ मिलेदेखि राम्रो घिउ पायो भने एक चौथाइ घिउ सनक्क पिउँदा पनि केही समस्या छैन, पिउन पनि सक्छु। अब जुन बुवाको समस्या छ कुरो, समस्याको रूपमा चाहिँ नि यहाँ आइसकेपछि एकचोटि भदौ 10 गते एकै महिनामा फेरि पोखरा जाँदा हामीले कहिले पनि एक्लै छोड्न सक्दैन थियो। मैले बजारमा हुँदा पनि यहाँ आउँदाखेरि गाडीमा चढाएर दुलेगौँडा एक्लै जानुभयो र भोलिपल्ट एक्लै फर्केर 11 गते आउन सक्नुभयो। हामीले गाडीमा चढाइदिएपछि उहाँलाई बिचमा हामीले हेर्न समस्या रहेन। अनि यहाँ आइसकेपछि अक्सिजन दिनुपर्ने, त्यस्तो हस्पिटल जोइन गर्नुपर्ने समस्या भइसकेन। मैले फेवा सिटीमा मासिक रूपमा चाहिँ त्यहाँ भर्ना गरिरहन्थेँ र डाक्टर बुद्धिले हेर्नुहुन्थ्यो त्यो केस। र पछि गएर त्यो के भइदियो भन्दा यहाँ आएपछि डाक्टरसँग लान परेन, नपरिसकेपछि केही समस्या आयो। असारको समय थियो, त्यो साउनदेखि असार 11 महिना पछाडि डाक्टर बुद्धिसँग केही सल्लाह गर्नलाई म गएँ। त्यहाँ जाँदाखेरि डाक्टर बुद्धिले भन्नुभयो, होइन धेरैमा आउनुभयो अनि के छ कसो छ भनेर सोध्नुभयो, सबै ठिकै छ। अनि बुवालाई अलिकति समस्या पऱ्यो देखियो, त्यो भएर आएको होइन बुवा हुनुहुन्छ र भनेर सोध्नुभयो मलाई। मलाई अचम्म लाग्यो किन चाहिँ बुवा हुनुहुन्छ भन्दा उहाँहरूलाई पनि त्यस्तो लागेको छ कि मासिक रूपमा भर्ना गरिरहनु पर्ने गइरहने मान्छे लामो समयसम्म नआएपछि अब वृद्ध उमेरको मान्छे हुनुहुन्न होला भन्ने सोच भएछ, भरै होला। अनि त्यसरी सोध्नुभयो भने जुन छ अहिले गाउँमा जुन खुल्ला वातावरण जहाँ हरियाली छ त्यहाँ चाहिँ अक्सिजनको मात्रा पनि बढी छ। त्यो दमको रोगीहरू यदि हुनुहुन्छ भने उहाँहरूलाई खुल्ला ठाउँमा बस्न र त्यस्तो गर्नलाई चाहिँ नि सल्लाह दिन्छु मैले। अब नयाँ व्यवसाय आउन चाहनेलाई केही सिकेर आउनुहोस्, केही सिक्नुपर्छ, तालिमहरू केहीहरू लिनु पर्दो रहेछ। सुरुको दिनमा मलाई पनि केही कठिनाइ पर्यो, दबाई खुवाउन आफूले नचाहने नसक्ने अवस्था थियो भने केही डक्टरहरूको हाम्रो यहाँ सेवा केन्द्रबाट केही सहयोग मिलेर उहाँहरूले देखाइदिए अनुसार मैले अहिले सहज रूपमा चाहिँ यिनीहरूलाई औषधिहरू खुवाउन, कसरी औषधि खुवाउने, कति साइजकोलाई कति औषधि खुवाउने भन्ने कुरोहरू सामान्य ज्ञानहरू हुनुपर्दो रहेछ र त्यति चाहिँ सिकेर आउनु। र यसमा चाहिँ के भने केही समय खट्नुपर्छ, 2 वर्ष कम्तीमा पनि बाख्राबाट आम्दानी लिन सकिँदैन रहेछ। त्यो मैले गत पहिला पनि मैले यसरी बुझ्न जाँदा बन्दीपुरमा पुगेको थिएँ, बन्दीपुरको त्यहाँको सरहरूले पनि त्यो भन्नुभएको थियो, प्राविधिक रूपमा चाहिँ नि सहयोग लिँदा त्यहाँ पनि त्यही कुरा आएको थियो। र अहिले त्यो सत्यता रहेछ, 2 वर्षसम्म यसको आम्दानी लिएर यहाँबाट चाहिँ नि हुन्छ भनेर होइन, 2 वर्ष पछाडिबाट राम्रै हुन्छ। नआत्तिकन धैर्यताका साथ काम गर्न पर्छ, धैर्य लिएर काम गऱ्यो भने बाख्रामा राम्रै छ भनेर भन्न चाहन्छु।